नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारको कार्य सम्पादन अघि बढाउनका लागि सुझाव दिन राजनीतिक दलहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सरकारको ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको धारणा। 19 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने लक्ष्यका साथ अघि बढ्ने दावी। मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय रहेको उल्लेख। अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा जोड। नयाँ संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको चासो। भवन निर्माण गर्दा प्राविधिक क्षेत्रमा सम्झौता नगर्न घिमिरेको निर्देशन। समयमा नै सम्पन्न गर्नका लागि सबैसँग जानकारी लिएर समस्या पहिचान गर्ने उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। न्यू रोडमा फुटपाथ विस्तारको काम पुनः सुरु भएसँगै काठमाडौँ महानगरपालिका विरुद्ध स्थानीयहरूको विरोध प्रदर्शन। न्यू रोडमा फुटपाथ विस्तार गर्न नहुनेमा स्थानीयको अडान। नयाँ सडक बचाऊ, न्यू रोड साँगुरो गर्न पाइँदैन भन्दै विरोध। अन्तर्राष्ट्रिय समाचारमा बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले बुधबार राष्ट्रको नाममा सम्बोधन गरेपछि हिंसा झनै भड्कियो। सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 25 पुग्यो। र खेल समाचारमा 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी हुन जान लागेका नेपाली खेलाडीहरूलाई विदाई लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। आगामी 19 वर्षभित्र समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने अठोट रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। सरकारको कार्य सम्पादन अघि बढाउनका लागि सुझाव दिन राजनीतिक दलहरूलाई आग्रह। नयाँ संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे सभामुख देवराज घिमिरेद्वारा चासो व्यक्त। भवन निर्माण गर्दा प्रविधिका क्षेत्रमा सम्झौता नगर्न निर्देशन। निर्माण व्यवसायको दायित्व सिर्जना भइसकेको रकम भुक्तानी नरोकिने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलद्वारा स्पष्ट। गुणस्तर कायम गर्दै तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न आग्रह। बंगलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनका क्रममा हिंसात्मक झडप। हिंसा बढ्दै गएपछि इन्टरनेट सेवा समेत बन्द। र 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी हुन जान लागेका नेपाली खेलाडीहरूलाई राष्ट्रपतिद्वारा विदाई। खेल राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने सबैभन्दा उपयुक्त माध्यम भएको उल्लेख। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कार्य सम्पादन अघि बढाउनका लागि सुझाव दिन राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा एमालेको सुझाव पत्र ग्रहण गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूले विरोध मात्रै नभई सरकारको कार्य सम्पादन अघि बढाउनका लागि समाधानका उपाय सहितको सुझाव दिन आग्रह गर्नुभएको हो। उहाँले सरकारलाई अघि बढाउने विषयमा दलहरूको सुझाव मूल्यवान हुने धारणा राख्नुभयो। ओलीले सरकारको ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको धारणा पनि व्यक्त गर्नुभयो। आगामी विक्रमसम्म 2100 अर्थात् 19 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने लक्ष्यका साथ अघि बढ्ने पनि उहाँले बताउनुभयो।
नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कन्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000 सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा, यो त सार्वजनिक विषय हो।
सो क्रममा एमालेका महासचिव शंकर पोखरेलले एमालेका 28वटा विभागहरूबाट प्राप्त सुझावहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गर्नुभएको थियो। एमालेका उपमहासचिव प्रदीप गेवालीले सुशासन, आर्थिक क्षेत्रको सुधार, मौलिक अधिकार स्थापित लगायतका विषयमा ध्यान केन्द्रित गर्न सुझाव दिइएको बताउनुभयो।
नागरिकहरूको मौलिक अधिकारको विषयको रूपमा रहेको आधारभूत स्वास्थ्यको प्रत्याभूतिका लागि स्वास्थ्य बीमाको प्रभावकारिता र दायरा विस्तार, आधारभूत अस्पतालहरूको निर्माण र सञ्चालनमा तीव्रता, एकीकृत अभिलेख प्रणाली, किशोर किशोरीहरूको स्वास्थ्य रक्षा तथा नयाँ चुनौतीको रूपमा देखा परेका नसर्ने रोगहरूको रोकथामका लागि विशेष सुझावहरू प्रस्तुत गरिएका छन्। विकास निर्माणमा देखिएको भद्रगोल, ढिलासुस्ती, दोहोरो तेह्रोपन, बिना सम्भाव्यता र बिना वातावरणीय प्रभाव मूल्याङ्कन र बिना लागत अध्ययन राजनीतिक उद्देश्यले प्रेरित योजनाहरूको छनौट हुने र बजेट विनियोजन गरिने तथा निर्माण व्यवसायहरू र नियमन र अनुगमन गर्ने संयन्त्रहरूको लापरवाहीका कारणले सिर्जित अस्तव्यस्तता ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसका लागि आवश्यक अध्ययन र तयारी सकिएपछि मात्रै विकास परियोजना स्वीकृत गर्ने, बोलपत्र आह्वान गर्ने र निर्माण व्यवसायहरूलाई गुणस्तरीय निर्माणका लागि जवाफदेही बनाउन विशेष जोड दिइएको छ। सङ्घीय मन्त्रालयहरूले समेत विनियोजन गरेका खुद्रे, दोहोरोपनमा रहेका र प्रतिफल नदिने योजनाहरू खारेज गर्न सुझाइएको छ। साथै निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेर शास्ति भोगिरहेका निर्माण व्यवसायहरूको समस्याको तत्काल समाधानमा पनि ध्यानाकर्षण गरिएको छ। अझै पनि मुलुकमा उपयुक्त व्यावसायिक वातावरण बन्न नसकेको स्थिति र त्यति मात्रै नभएर पछिल्लो समय व्यवसायीहरू हतोत्साही हुने परिस्थिति रहेको, लगानीको वातावरण अनुकूल हुन नसकेको यथार्थप्रति ध्यानाकर्षण गराउँदै व्यावसायिक कम्पनी, फर्म, संस्था दर्ता प्रक्रियादेखि नै प्रशासन कामलाई झन्झटमुक्त बनाउन, यसलाई आधुनिक प्रविधियुक्त बनाउन, पारदर्शी, स्वच्छ र अनियमितता मुक्त बनाउन जोड दिइएको छ। कर प्रशासनलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन र समस्यामा परेका व्यवसायहरूको ऋणको पुनर्तालिकीकरण लगायत सरकारहरू नयाँ मौद्रिक नीति मार्फत सम्बोधन गर्न सुझाव दिइएको छ। सरकार व्यावसायिक क्षेत्रको अभिभावक हो र राज्यले स्वच्छ व्यवसाय गरिरहेकाहरूको संरक्षण गर्छ भन्ने विश्वास दिलाउन सुझाव दिइएको छ।
एमाले पार्टीले दिएका सुझावहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान हुने विश्वास लिएको जनाएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे चासो व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा राष्ट्रिय सभा अध्यक्ष सहित उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह भवन निर्माण आयोजना लगायत सरकारवाला निकायसँग छलफल गर्दै सभामुख घिमिरेले संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे चासो व्यक्त गर्नुभएको हो। उहाँले नयाँ संसद भवनमा उच्च प्रविधि मैत्री बनाएर समयमा नै निर्माण सम्पन्न गर्न ध्यानाकर्षण गराउनुभयो। उहाँले भवन निर्माण गर्दा प्रविधिका क्षेत्रमा सम्झौता नगर्न निर्देशन दिनुभयो। सभामुख घिमिरेले नयाँ संसद भवन निर्माणको वर्तमान अवस्थाका बारेमा जानकारी लिँदै गुणस्तरीय काममा जोड दिनुभयो। अहिले भइरहेको प्रगतिका आधारमा आगामी एक महिनामा हुने प्रगतिको जानकारी लिइने उहाँले बताउनुभयो।
तर हिजो भएका कुरामा भेरिएसन अथवा यसलाई संशोधन मिलाउनु पर्ने कुराहरूमा एक एक विषय विषयमा के छ त्यो त थाहा छैन, तर जेनरल उसमा के भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ भने फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 यो हो। दोस्रो कुरा, अब यी चर्चामै आइरहेको कुरा के छ भने 7 इन्चको चाहिँ स्क्रिन राखेको छ। 7 इन्चको त मोटामोटी यत्रो मात्रै हुन्छ, तर अहिले विभिन्न ठाउँमा नयाँ ठाउँमा राख्दाखेरि चाहिँ स्क्रिन चाहिँ 12 इन्चसम्मको अथवा 9 इन्चदेखि 12, 14, 15 इन्चसम्मको पनि करिब यही मूल्यमा चाहिँ आउँछ, राखिरहेको छ। कन्ट्र्याक्टरहरूलाई चाहिँ नबोलाइकन पहिला हाम्रो स्थितिको बारेमा बसौँ, अनि कन्ट्र्याक्टरका कुरा अब हामीले सुन्नु के पर्ला र काम लगाउने ओर्ने सम्झौता गर्ने पार्टीको बिचमा त्यही गरे भइहाल्यो। त्यसमा केही छ भनेदेखि कुराकानी गरौँ र खास गरिकन अब हाम्रो सहरी विकास मन्त्रालय मार्फत यहाँसम्म पुगेको छ, त्यसमा केही अप्ठ्यारा छन् भने गरौँ। हामीलाई छिटो सक्ने र गुणस्तरीय कामहरू चाहियो र लेटेस्ट टेक्नोलोजीमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ यही हो। डिभाइसहरू राख्ने बारेमा अहिले जे कचाकुचुक सुनिदिएको छ, यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने हो, पहिला अब हामीले दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि अलिक काम गर्ने, त्यसको अनुभवहरू पनि लिने भनेको थियो। त्यो जोडिएको छ छैन, त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरू पनि टुङ्ग्याउँ। दोस्रो कुरा। तेस्रो एउटा मलाई लागेको चाहिँ के छ भने प्रतिशत हामीले होलसेलमा ठिकै छ निकाल्ने, यो अब 12% इन्टेरियरको काम कि के 2 अरब 34 करोडको भन्ने उहाँले भन्नुभयो। अब त्यो चाहिँ यही 5 अर्बभित्रकै हो कि 2 अर्ब यसको अतिरिक्त इन्टेरियरको। अब यसको पनि अहिले भइरहेको कामको ठ्याक्कै प्रगति कति हो त्यो नाप्ने, आज पछाडि अब के भने एक महिनामा कति भयो फेरि हामी बस्ने।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माण सम्पन्न गर्ने क्रममा कुनै कमी कमजोरी गर्न नहुने बताउनुभयो। आधुनिक प्रविधिको प्रयोगका साथै विश्वलाई नमुनाका रूपमा देखाउन सक्ने गरी संसद भवनको निर्माण सम्पन्न गर्नुपर्ने उहाँले बताउनुभयो।
को खास खास अवस्थामा त्यहाँबाट चाहिँ सयौँ गाडी एकचोटि निस्के बाहिर भयो, त्यस्तो भयो भने त्यो पुरै जाम भइदिइहाल्छ। त्यसको लागि सोचेका के छौँ हामीले? अहिले एउटा संसद भवन बनायो, जनस्तरबाट सराप्ने खालको स्थिति भइदियो हामीलाई भने के हुन्छ त्यो? यी विषयहरू पनि त्यहाँ छन्, कतिपय सन्दर्भहरू यस्ता छन्। यो तेस्रो कुरा भयो मेरो। अब चौथो कुरा र मुख्य कुरा के हो भने त्यहाँ त्यो भित्र जो निर्माण भइरहेको छ, यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अरू कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभूति गरिराखेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाउने, जस्तो अहिले म यहाँ भनौँ राष्ट्रिय सभामा हामीले के गरेको छौँ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छौँ, त्यतिले पनि एउटा खालको राहत मिले जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त? त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क। हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औँ शताब्दीमा छौँ है, सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको। मेरो आफ्नै यो भन्ने त भएन, अहिले केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गर्नु है अहिले बेलामै, पछि भनेको कुरो चाहिँ पछुताउने मात्रै हुन्छ भन्ने यिनै नै विषयमा चाहिँ छलफल गर्न खोजेको हो यहाँहरूसँग। यी विषय चाहिँ अलिकति ध्यान दियोस् भन्ने कुरा पनि भएको हुनाले मैले अहिले यिनै विषयहरू राखेँ। अरू त पछि फेरि हेर्न जाउँला, हेर्दै जाँदा देख्ने देख्दा व्यवहारले चाहिँ अनुभूत गर्ने कुरा एउटा कुरा हो। अब मान्य मन्त्रीज्यू हुनुहुन्छ, यहाँ उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँकै नेतृत्वमा त भयो। अब अहिले चाहिँ त्यसलाई चाहिँ अलिक गम्भीरता साथ ध्यान जाओस् भन्ने कुरा पनि उहाँकै अगाडि यसरी विषय राख्दाखेरि तपाईँहरूलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो।
त्यस्तै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले 2076 सालदेखि निर्माण भएको भवन निर्माण ढिलाइ हुनुको कारण पहिचान गरेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले अब समयमा नै सम्पन्न गर्नका लागि सबैसँग जानकारी लिएर समस्या पहिचान गर्ने उल्लेख गर्नुभयो।
अब यो त कस्तो भयो भन्दाखेरि 76 सालमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ ओके गरेर गरेको, अब विभिन्न कारणवश ढिला हुन गइरहेछ। र यहाँ चाहिँ अब सम्माननीय अध्यक्ष यो सभामुखज्यू र अध्यक्षज्यूको चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि यो ढिला किन भयो र चाहिँ कन्ट्रोभर्सी केही छ कि भन्ने चाहिँ यसमा चाहिँ के अपडेटिङ अझ राम्रो गर्न सकिन्छ कि रिफाइन गर्न सकिन्छ कि भन्ने कुरा हो उहाँहरूको। अब यसमा चाहिँ खास गरेर यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको, अब चाहिँ त्यो कामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ प्रोग्रेस अगाडि बढाउनु पर्यो। अब हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि त्यही हो, अब ठेक्कामा दिन्छौँ, ठेक्का दिइसकेपछि ठेकेदारले चाहिँ ढिला गर्ने अनि चाहिँ मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिकज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ यत्रो चासो दिएर चाहिँ हेरिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्राइडकै प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट, त्यसकारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु। धन्यवाद।
त्यस्तै सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक मचा काजी महर्जनले निर्धारित समयमा नै सम्पन्न गर्न प्रयास गरिरहेको भन्दै निर्माण व्यवसायको समस्या समाधान गर्न नसकेको गुनासो गर्नुभयो। संघीय संसद भवनको 81% भौतिक प्रगति भएको र आगामी चैत्र 18 गतेको समय सीमाभित्रै सम्पन्न गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो।
निर्धारित समयभित्र सम्पन्न गर्नको लागि हामी आयोजनाको तर्फबाट भरमग्दुर हामीले प्रयास गरिरहेका छौँ। निर्माण व्यवसायको समस्या हामीले सबै एड्रेस गर्न सकिरहेका छैनौँ। उहाँहरूको मेन क्यास फ्लोको कुरा छ। अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हिसाबले हामीले गहन रूपमा छलफल गरेर जानै पर्छ होला। अहिलेसम्मको प्रस्तुति प्रगतितर्फ हेर्दै जाँदाखेरि अब यो सुरुमा यो आयोजना हामीले चाहिँ 2076 साल असोज 16 गते सम्झौता गरेका थियौँ। 3 अर्ब 5 अर्ब 67 करोडको यो सम्झौता अहिलेको अवस्थामा हामीले 81 चैत्र 18 गतेसम्म अन्तिम म्याद थपको हिसाबले हामीले चाहिँ यो काम अगाडि बढाउने अवस्था छ। यो त्यस पश्चात यो 13औं संशोधनको सार्वजनिक खरिद ऐनको 13औं संशोधन अनुसार यो समयभित्र पनि कार्य सम्पन्न नगरेमा सिधै ठेक्का टर्मिनेसन गरेर कालो सूचीमा लानुपर्ने भन्ने खालको कानुनी प्रावधान छ। हालसम्मको यो भौतिक प्रगति हेर्दाखेरि हामीले अहिले 81.5% भौतिक प्रगति चाहिँ टोटल समग्रमा 81.5% भौतिक प्रगति हासिल गर्न सकेका छौँ। वित्तीय प्रगति हेर्दाखेरि 70% हुन आउँछ। यो आर्थिक वर्षको मात्रै प्रगति हेर्ने हो भने हामीले वित्तीय प्रगति 45बाट सुरु गरेका थियौँ भने भौतिक प्रगति 55% थियो। 55%बाट हामीले 81%को प्रगति चाहिँ हासिल गरेका छौँ। अब झन्डै झन्डै 18-19% चाहिँ प्रगति हासिल गर्नको लागि आगामी चैत्र मसान्तसम्मको समय, चैत्र 18 गतेसम्मको समय हामीसँग छ। त्यो अनुसार अघि सचिवले पनि भन्नुभएको छ, प्रतिदिन एभरेजमा 600 जनाको जनशक्ति चाहिँ परिचालन गर्नुपर्ने अवस्था छ। तर यो बर्खा असारको अन्ततिरको चाहिँ हाम्रो डाटा अनुसार अहिले 140 150को मात्रै जनशक्ति परिचालन भइराखेको अवस्था हुनाले यो अत्यन्तै न्यून भयो। जनसङ्ख्या बढाउनुहोस् भनेर हामीले पटक पटक ताकेदा गरिराखेका छौँ। त्यस्तै कमिटी बिल्डिङतर्फको चाहिँ लेआउटहरू, विभिन्न अब मिटिङ रुम, अनि त्यसपछि कार्यकक्ष, यसरी चाहिँ आवश्यकता अनुसार त्यो रिक्वायरमेन्ट जुन हामीले फाइनल गरेका थियौँ त्यो अनुसार नै यो सबै एरियाको प्लानिङ चाहिँ भएको अवस्था छ। र कमिटी बिल्डिङकै दायाँतर्फको भागमा पनि यसरी विभिन्न हलहरू, मिटिङ हलहरू सहितको संरचना छ।
यसमा टाइम कम
यसमा थोरै टाइम राखेँ मैले, अलि स्किप गरेँ।
यति सिरिजहरूमा छ, यसमा झलक झुलुक मात्रै पारेको छु।
हजुर, यो पार्टी अफिसको संसदीय दलको कार्यालयहरूको पनि त्यही अनुसारको लेआउट छ। यो केही अलिकति देखाउनु यो कार्यकक्षको रूपमा यसरी टेबलमै कमन कार्यकक्षको रूपमा भए पनि स्पेस चाहिँ दिनुपर्छ भन्ने हिसाबले सबै संसदीयहरूलाई यो ठाउँको अवस्था, यो तल्ला वाइज चाहिँ प्लानिङ गरिएको अवस्था छ। अहिलेको यो सिनारियो भनेको चाहिँ सेन्ट्रल लबीमा जुन फल सिलिङका कामहरू हामीले थालेका छौँ भनेको छौँ। अब यो काठको कामहरू भएका छन्। अब यो डक्टिङको कामहरूलाई भित्र राखिसकेको छ। अब यसमा यो फायर फाइटिङको सिस्टम र त्यो जडान भएपछि अरू फल सिलिङको बाँकी कामहरू अगाडि बढ्छ भन्ने हिसाबले। अनि यो भिभिआइपीतर्फको चाहिँ यो वाल क्ल्यारिङका कामहरू हामीले धमाधम सुरु गरेका छौँ। फल सिलिङको कामहरू सुरु भएको छ। यो फर्निचरहरूको केही पार्ट्सहरू बन्दै गरेको,
फर्निचरहरू यहीँ बन्छ
यो कतिपय यहीँ बन्दैछन्, कतिपय बाहिरबाट ल्याउनु पर्नेछ।
सिनारी।
यो हलको डिजाइन हो। सिसी अब यो सेक्युरिटी सिस्टम र उसतर्फ चाहिँ चारवटा कम्पोनेन्ट हामीले यो प्याकेजमा राखेका थियौँ। एउटा सिसिटिभी सर्भेलेन्स सिस्टम भनेर, अनि भिजिटर म्यानेजमेन्ट सिस्टम, अनि पार्किङ मोनिटरिङ सिस्टम र सेक्युरिटी कन्ट्रोल रुम, अनि डिजिटल कन्फरेन्स सिस्टम भनेर यो हलभित्रको लागि त्यो चारवटा पाँचवटा कम्पोनेन्टको चाहिँ यो प्याकेज दोस्रो चरणको टेन्डरमा छ। यो सेक्युरिटी सिस्टमतर्फ अब डोम क्यामेरा लगायतका विभिन्न क्यामेराहरू विभिन्न ठाउँमा यो प्लानमा अब विभिन्न ठाउँमा चाहिँ हामीले इन्ट्रान्स गेटदेखि लिएर सबैतिर चाहिँ लोकेट गर्ने भन्ने छ। धेरैवटा क्यामेराहरू हामी चाहिँ जडान गर्छौँ, त्यसको सेन्ट्रली लोकेट हुन्छ, मोनिटरिङ हुन्छ। केही कतै चाहिँ केही भयो भने त्यो मोनिटरिङ रुमबाट तुरन्त त्यो आइडेन्टिफाइड हुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको भुक्तानी छिटै हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीको छलफलका क्रममा अर्थमन्त्री पौडेलले विभिन्न सरकारी निकायबाट भुक्तानी गर्नुपर्ने रकम यकिन भइरहेको भन्दै निर्माण व्यवसायीहरूको भुक्तानी छिटै हुने बताउनु भएको हो। काम सम्पन्न भइसकेका आयोजनाको भुक्तानी नरोक्न विभिन्न मन्त्रालयलाई निर्देशन दिइसकेको भन्दै उहाँले निर्माण व्यवसायीहरूको समस्याको समाधान गर्न गम्भीर भएको बताउनुभयो। उहाँले अहिलेको सरकार समस्याको आगो तापेर नबस्ने भन्दै एक एक समस्याको समाधान गर्ने धारणा राख्नुभयो।
ठेका लागिसक्छ, राइट अफ वे क्लियर हुँदैन, त्यो पनि समस्या छ। युटिलिटी रिलोकेट हुँदैन, त्यो समस्या छ।
हुँदैन।
ठेका लागिसक्यो, EIA काम अब सुरु हुन्छ, त्यो समस्या छ।
हजुर,
काम भएको छ, त्यसको चाहिँ यो सबै बिल भरपाई फर्फाएर भुक्तानीका क्षेत्रमा कतिपय समस्याहरू छन्। यी अनगिन्ती समस्याहरूको चाङमा हाम्रो निर्माण उद्योग परेको छ भन्ने कुरा मैले महसुस गरेको छु। र अहिले म यहाँलाई के भन्न चाहन्छु भने अब हामी यो समस्याको आगो तापेर बस्ने पक्षमा छैन। समस्याको आगो तापेर बस्ने होइन, समस्याको आगो निभाउने हो। त्यो सोचमा चाहिँ सरकार छ अहिले। अब तपाईँहरूलाई सुरुमै भन्दा कतिको पत्ता लाग्छ थाहा छैन होइन, तर म यहाँहरूलाई दृढताका साथ भन्छु कि हामी समस्याको आगो तापेर बस्दैनौँ, एक एक समस्याको समाधान गर्दै जान्छौँ। अहिले चाहिँ हामीले सुरु गरेको के हो भनेदेखि तपाईँहरूको समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो। भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ। भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के भयो भनेदेखि राज्यले काम लगाउँछ, भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीह भएको हो त, अथवा त्यो भनेदेखि त धेरै सिरियस समस्या भयो भन्ने खालको मनोवैज्ञानिक रूपमा यस खालका समस्याहरू पनि देखिएका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ यो भुक्तानीलाई मैले चाहिँ प्राथमिकतामा राखेर मैले अघि पनि भर्खर तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ यो पूर्वाधार निर्माणसँग जोडिएका मन्त्रालयका सचिवहरूलाई राखेर यहाँ मैले मिटिङ गरिरहेको थिएँ। भौतिक योजना, सहरी विकास, खानेपानी, सिँचाइ, जलस्रोत लगायतका सचिवहरूलाई राखेर मैले सचिव सहसचिवहरूलाई राखेर छलफल गरिरहेको थिएँ। र अहिले चाहिँ म भुक्तानीको बारेमा हामी कुन टुङ्गोमा छौँ भनेदेखि यो अब बिना विलम्ब भुक्तानी हुन्छ। यहीँ मैले चाहिँ अघि ठाउँका ठाउँ साथीलाई अब यसरी भुक्तानी दिने भनेर मैले पठाएको छु। अब भुक्तानी दिँदाखेरिमा त भुक्तानी क्लेम गर्नेले पनि त प्रक्रियासम्म ढङ्गले गर्नु पर्यो होइन, त्यो त परि नै हाम्रा कानुनी बन्दोबस्तलाई फलो गरेर क्लेम गर्नु पर्यो। तर भुक्तानी दिने कुरामा, सम्पन्न भएको कामको भुक्तानी दिने कुरामा विलम्ब गर्नु हुँदैन। त्यसले एकातिर निर्माण व्यवसायहरू निरुत्साहित भए, उनीहरू समस्यामा परे। अर्कातर्फ के हो भने आम जनसमुदायमा पनि एउटा नकारात्मक सन्देश गयो कि राज्यले भुक्तानी पनि दिँदैन, काम लगाउँछ भुक्तानी दिँदैन भन्ने कुरा त सिरियस कुरा हो। त्यस कारणले यहाँबाट हामीले समस्याको समाधान गर्न यहाँबाट सुरु गरौँ भन्ने हिसाबले कुराकानी साथीहरूलाई मैले भनेर पठाएको छु। भुक्तानी रोकिँदैन। अब यस सन्दर्भमा अब मैले सोधेँ कि बाहिर त 60 अर्ब, 70 अर्ब, 75 अर्ब छ भन्ने पनि आइरहेको छ नि त, तर चाहिँ त्यो फिगरका बारेमा भने अलिकति फरक रहेछ। तपाईँहरूले कति बुझ्नुभएको छ बाँकी भनेर?
अहिले अस्ति 35 अर्ब रुपियाँ उहाँहरूले माग गर्नुभएको थियो विभिन्न विकास मन्त्रालयहरूले। त्यसमध्ये लगभग 15 अर्ब रुपियाँ जति चाहिँ प्राप्त भयो। मेरो विचारमा अहिले 20 अर्ब रुपियाँ चाहिँ भुक्तानी बाँकी होला।
ठिक है।
8-9 अर्ब रुपियाँ भौतिक पूर्वाधारको।
ल, तपाईँ मोटामोटी अघि हामी बसेर सबै हिसाब गऱ्यौँ, हिसाब गर्दाखेरि 20 अर्ब पनि रहेछ, बढीमा 15 अर्ब चाहिँ भुक्तानी दिन बाँकी रहेछ।
पौडेलले पूर्वाधार निर्माणको गुणस्तर कायम गर्दै तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न आग्रह गर्नुभयो। सो क्रममा निर्माण व्यवसायले प्रदेश र स्थानीय तह समेत अर्बौं रकम भुक्तानी बाँकी रहेको र त्यसका कारण समस्या भएकाले समाधान गर्न अर्थमन्त्रीसँग आग्रह गरेका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी क्षेत्रका सम्बन्धमा प्रदेश र स्थानीय तहका नियामक निकायसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सहकारी सञ्चालनको अवस्थाका बारेमा सम्बन्धमा प्रदेश र स्थानीय तहका नियामक निकायसँग पदाधिकारीहरूसँग छलफल गरेको हो। सो क्रममा समितिको कार्यादेशको अनुसूची 2 मा रहेको सूर्यदर्शन, सानो पाइला लगायतका सहकारीका सम्बन्धमा छलफल भएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। उहाँले स्थानीय तहमा रहेका 24,000 सहकारी मध्ये 1923 वटा सहकारी काठमाडौँमा रहेको पाइएको बताउनुभयो। त्यस्तै गोर्खा मिडियामा सूर्य दर्शन सहकारीबाट 4 करोड 88 लाख र 20 लाख ऋण प्रवाह भएको र जीबी ग्रुप अफ कम्पनीमा 50 लाख गएको देखिएको संयोजक थापाले जानकारी दिनुभयो। त्यस्तै उहाँले सुप्रिम सहकारीमा समस्या आएपछि प्रदेशको नियामक निकायले पनि अध्ययन गरेको देखिएको बताउनुभयो।
पत्रकार साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिको 18औं बैठक आज सम्पन्न भएको छ। बैठक श्रृङ्खलाका हिसाबले यो 19औं हो। समितिको यो बैठकमा आज हामीले विभिन्न नियामक निकायहरू, खास गरी प्रदेश र स्थानीय तहका नियामक निकायका पदाधिकारीहरूलाई आमन्त्रित गरेका थियौँ। आज हामी मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा, दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरी सूर्यदर्शन सहकारीका सन्दर्भमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिनको रिपोर्टका बारेमा हामीले चाहिँ जानकारी लियौँ। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिका बारेमा हामीले छलफल गऱ्यौँ। सुप्रिम सहकारीको समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो। 24,000 सहकारी स्थानीय तहमा छन्, त्यसमध्ये काठमाडौँमा मात्रै 1923 छन्। त्यसमध्ये पनि 1600 त बचत तथा ऋण सहकारी नै छन् काठमाडौँमा, जबकि ब्याङ्क तथा वित्तीय संस्थाहरूका धेरैको चाहिँ हेड अफिस यहीँ छन्, शाखाहरू चाहिँ अब विभिन्न टोल टोलमा छन् र सहकारीको पनि यो खालको देखिन्छ। गोर्खा मिडिया नेटवर्कमा रकम गएका मध्ये खास गरी दुईटा सहकारीबाट चाहिँ रकम गएको भन्ने सार्वजनिक बहस पनि भएको थियो। यहाँ पनि त्यो आएको छ। मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,09,271 रुपियाँ 76 पैसा छ। अर्को चाहिँ 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा चाहिँ गएको 50 लाख गरेर झन्डै 5.5 करोड सूर्यदर्शन सहकारीबाट गएको देखिन्छ।
देशभरमध्ये बागमती प्रदेशमा 284 भन्दा बढी सहकारी विरुद्ध उजुरी परेको जानकारी प्राप्त भएको संयोजक थापाले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षी तीन दलले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको माओवादी सहित रासोपा र नेकपा एकीकृत समाजवादीका नेताहरूको बैठकले ठूला दुई दल कांग्रेस र एमालेको सरकार संविधानको कमजोर जगमा टेकेर बनेको निष्कर्ष निकालेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि सरकार संविधानको 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा संविधानको 76(2) अनुसार गठन भएकाले यो विषयलाई सदनमा सशक्त रूपमा उठाउने सहमति भएको उहाँले बताउनुभयो। सत्तापक्ष निरङ्कुश बन्न सक्ने खतरा, सुशासन लगायतको सुधारको कामबाट पछि हट्ने गठबन्धन बनेको भन्दै उहाँले जनतामा देखिएको आशंकालाई प्रतिपक्षबाट सशक्त खबरदारी गर्ने उहाँको भनाइ छ।
आइतबार प्रधानमन्त्रीबाट विश्वासको मत लिने कार्यतालिका रहेको छ। त्यस विषयमा प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण प्रतिपक्षीहरू कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भयो। त्यसमा अहिले दुई दल, पहिलो र दोस्रो ठुलो दल मिलेको सन्दर्भमा आम जनतामा लोकतन्त्र कमजोर हुन्छ र अब निरङ्कुशतातिर जाने, प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ एकातिर। अर्कोतिर चाहिँ जसरी वर्तमान सरकार बनेको छ, यो संविधानको कमजोर जगमा टेकेर बनेको छ। धारा 76 को उपधारा 3 बमोजिम बन्नुपर्ने सरकार हो। विगतको अभ्यासले, संविधानको व्यवस्थाले उपधारा 3 बमोजिमको सरकार हुनुपर्नेमा, किनभने उपधारा 2 बमोजिमको सरकारले विश्वासको मत नपाइसकेपछि, प्रधानमन्त्री विश्वास मत नपाइसकेपछि स्वतः स्वाभाविक रूपले संवैधानिक व्यवस्था अनुसार 3 मा जानेमा अब थोरै संविधान मिचिएको छ, उपधारा 2 बमोजिम बनेको छ। त्यही कुराहरू पनि संसदमा पनि उठाउने, सरोकारवाला सबैसँग पनि यस विषयलाई सशक्त रूपमा लैजाने भन्ने खालको कुरा भएको छ। बाँकी हामी आइतबारको संसदको बैठक अगाडि पनि फेरि एकपटक प्रतिपक्षी दल अरूसँग पनि छलफल गरेर हामी सशक्त रूपले आफ्ना विषयहरू राख्छौँ। जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले विश्वासको मतका विषयमा प्रतिपक्षी दल साझा धारणा बनाएर अघि बढ्ने बताउनुभयो। उहाँले भइरहेको सरकारलाई ढालेर नयाँ सरकार बनाउने प्रधानमन्त्रीलाई सदनमा विश्वासको मत माग्ने आधार नभएको जिकिर गर्नुभयो।
पर्सि वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा आयो। त्यसो हुनाले प्रतिपक्षी दलको तर्फबाट हामी प्रतिपक्षमा रहेका तीनटा दलहरू बसेर अब यो विश्वासको मत लिने सवालमा हामी कसरी जान्छौँ त भनेर साझा धारणा बनाएर बस्नको लागि बसेको। अनि मूलत प्रतिपक्षीको हैसियतले अब प्रधानमन्त्रीले अहिलेसम्म दुईटा दल मिलेर सरकार बनाइसकेका अवस्था छ, तर कमन मिनिमम प्रोग्राम पनि आएको छैन आजसम्म। के के शर्तका आधारमा दुईटा दलहरू मिलेको हो भन्ने कुरा पनि आएको छैन। पर्सि उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि त। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो। के भयो त्यो कुरै थाहा छैन, उहाँहरू नै केही लिडरहरूलाई नै थाहा छैन कि के चाहिँ निर्णय भयो, उहाँहरूको सहमति भयो, त्यसमा किन प्रवेश गर्ने अहिले? त्यो कुरा त जम्मै ओलीजीले ती पर्सि भन्नु होला, तपाईँहरू पनि क्यामेरा लिएर ती पुग्नु होला, ती छलफल होला। ल हस्।
तीन दलले अहिलेको अवस्थामा कुनै पनि हालतमा प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसक्ने निष्कर्ष पनि निकालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नका लागि नयाँ सरकार गठन भएको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा उहाँले विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय रहेको भन्दै आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको बताउनु भएको हो। करका दर अनुहार हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेला निजी क्षेत्रले विरोध गर्न सक्नुपर्ने धारणा राख्दै प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा जोड दिनुभयो। त्यस अवसरमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकारले उच्च प्राथमिकताका साथ काम गर्न आग्रह गरेको बताउनुभयो। उत्पादनशील र निर्माण क्षेत्र बढी प्रभावित हुँदा बाह्य क्षेत्र उत्साहजनक भए पनि आन्तरिक अर्थतन्त्र अझै समस्यामा रहेको दृष्टान्त दिँदै उहाँले निजी क्षेत्रको मनोबल बढाउनु पर्नेमा जोड दिनुभयो। मौद्रिक नीति मार्फत शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन सक्नुपर्ने अध्यक्ष अग्रवालको भनाइ थियो। न्यू रोडमा फुटपाथ विस्तारको काम पुनः सुरु भएसँगै स्थानीयहरूले विरोध गरेका छन्। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार गर्न नहुने भन्दै स्थानीयहरूले शुक्रबार विरोध गरेका हुन्। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि काठमाडौँ महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। तर स्थानीयहरूले नयाँ सडक बचाओ न्यू रोड साँघुरो गर्न पाइँदैन भन्दै विरोध जनाएका हुन्। स्थानीयहरूको विरोधपछि ठूलो संख्यामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको थियो। काठमाडौँ महानगर वडा नम्बर 22 का वडाध्यक्ष चिनी काजी महर्जनले स्थानीयको साथ लिएर मात्रै विकास निर्माणका काम गर्नुपर्ने भन्दै दमन स्वीकार्य नहुने बताउनुभयो। उहाँले वडा नम्बर 24 मा गरिएको फुटपाथ विस्तारको कामलाई दशैंसम्म परीक्षणको रूपमा हेर्नुपर्ने र त्यसपछि सकारात्मक देखिए मात्रै 22 वडामा विस्तार गर्न सुझाव दिनुभयो। उहाँले जनतालाई दमन गरेर घेराबन्दीमा विकासको काम गर्न नहुने जिकिर गर्नुभयो।
न्यु रोडमा यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो। त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्यु रोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामी विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउने जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस तारिकदेखि इन्द्रचोकसम्म जहाँ गर्न खोजिरहेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोजेको त्यो चाहिँ हाम्रो मुख्य।
यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्री काटेको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालोपत्री टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दिएको थियो। त्यसपछि उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरले काम सुरु गरेको हो। नेपाली कंग्रेसका नेत्री सुजता कोइरालाले पार्टीको आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार बालुवाटार स्थित शेखर कोइरालाको सचिवालयमा पुगेर सुजता कोइरालाले आफूभित्र कुनै विवाद नरहेको भन्दै आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको हो। पार्टीका अग्रज आफ्ना परिवारहरूले देखेको सपना पूरा गर्ने नेतृत्वदायी भूमिका शेखर कोइरालाले लिएको भन्दै सुजता कोइरालाले मुलुकलाई निकासा दिन एकजुट हुनै पर्ने उल्लेख गर्नुभयो।
शेखर दाले पनि मलाई बोलाउनु भयो र शेखर दाले एकदम धेरै मेहनत गरिराख्नु भएको छ। मेरो सम्पूर्ण सपोर्ट हुन्छ, हाम्रो कुनै विवाद छैन, झगडा छैन। र यही ठाउँमा शशाङ्कलाई पनि हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र यहाँ आउनुपर्छ, उहाँले पनि बोल्नुपर्छ मैले बोलेको जस्तै, र हामी एकजुट हुनैपर्छ। र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ। त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ नि हामीले एउटा निकास दिउँ, राम्रो निकास दिउँ। यति भन्दै तपाईँहरू सबैजना मिल्नुहोस्, झगडा नगर्नुहोस्, विवाद नगर्नुहोस् र हामी सबै तिनजना एकदम मिलेरै जान्छौँ। अब कुनै किसिमको केही पनि विवाद छैन।
त्यस्तै कंग्रेस नेता शेखर कोइरालाले देश अप्ठ्यारो अवस्थामा रहेका बेला सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले विगतमा केही तलमाथि भए पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको भन्दै पुनः एकताबद्ध भएर अघि बढ्ने धारणा राख्नुभयो।
नेपाली कङ्ग्रेसको र देशको धेरै चिन्ता लागेर सुजाताजी कहाँ जानुभयो, कुरा गर्नुभयो। अब यसरी चल्दैन, हामीहरू एक ढिक्का नभइकन अगाडि बढ्न सक्दैन। पार्टी अगाडि बढेन भने देशको जुन अवस्था छ त्यो अवस्था झन्झन नाजुक हुँदै जान्छ। म एउटै कुरा तपाईँहरूलाई भनौँ, केही दिन पहिले मैले राधाकृष्ण मैनाली भेटेको थिएँ। उहाँ त डाई हार्ड कम्युनिस्ट हो, तपाईँहरू चिन्नुहुन्छ। उहाँले के भन्नुभयो मलाई भने, शेखरजी यता आउनुहोस् त भन्नुभयो, बिहामा भेटेको थिएँ, गएँ। भन्नुभयो नेपाली कङ्ग्रेसलाई ठिक राख्नुहोस् है, नेपाली कङ्ग्रेस ठिक भएन भने देश अटोक्रेटिक उसमा जान्छ भनेर भन्नुभयो उहाँले। तपाईँहरूले गर्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्। हामी त कम्युनिस्ट हौँ, हामी त केही गर्न सक्दैनौँ, तर यो एकदमै जरुरी छ। नेपाली पहिले मलाई लाग्थ्यो नेपाली कङ्ग्रेस भएन भने पनि हुन्छ भन्थे, तर नेपाली कङ्ग्रेस देशलाई बचाउन चाहिने नेपाली कङ्ग्रेसै हो भनेर उहाँले भनेको म सम्झिन्छु। त हामीहरू एक ढिक्का भइकन अगाडि बढ्न सक्यौँ भने मात्रै नेपाली कङ्ग्रेस एक ढिक्का हुनु पर्यो, अनि देश बचाउन सक्छ। सानो बुवाले माने गिरिजाबाबुले सहमति, सहकार्य र एकता भन्नुभएको थियो नि, त्यो पोलिटिकल पार्टिजहरूको बिचमा भन्नुभएको थियो होइन। नेपाली कङ्ग्रेस, माओवादी, एमाले सबै राजनीतिक दलहरू एक ठाउँमा उभौँ नेसनको लागि। त्यसलाई म अझ वाइडर उसमा हेऱ्यो भने पहिले एकता हामीहरूले हाम्रो बिचमा गर्नुपर्नेछ, नेपाली कङ्ग्रेसको बिचमा गर्नुपर्नेछ। त्यो एकता हामीले गऱ्यौँ भने अनि मात्रै अरू पार्टीहरूसित हामीहरूले गरेको त्यो एकताको फल पनि पाउँछौँ हामीले। होइन भने अहिले हामीहरू सरकारमा छौँ, भोलि के हुन्छ कसैलाई केही थाहा छैन। त्यस्तो अवस्थाबाट देश गइरहेको छ। देशको आर्थिक अवस्था कमजोर छ, राजनीतिक स्थायित्व छैन, सुशासन छैन। त तपाईँ हामीहरू मिलेर एक ढिक्का भइकन अगाडि जानुपर्नेछ। त नेपाली कङ्ग्रेसलाई एक ढिक्का गर्नको निम्ति तपाईँहरूसित मेरो विनम्र अनुरोध छ। तपाईँहरू जिल्ला जिल्लामा बसेर काम गरिरहनु भएको छ। जिल्लामा अब 15औँ महाधिवेशन पनि आउन थाल्यो। त्यो 15 महाधिवेशनलाई ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुहोस् र मैले गर्नुपर्ने तपाईँहरूलाई जे जति सक्छु, जस्तो खाले सहयोग हुने हो म गर्छु। सुजाताजीसित पनि मेरो कुरा भइरहेकै छ। हामीहरू एक ठाउँमा उभिया छौँ, पहिले पनि उभिया थियौँ, कहिलेकाहीँ हुन्छ तलमाथि हुन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता होइन। त्यो हामीहरूको जिम्मेवारी हो, हामीहरूले गर्नै पर्छ।
उहाँले आगामी महाधिवेशनको तयारीमा जुट्न नेता तथा कार्यकर्ता समक्ष आग्रह गर्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी हुन जान लागेका नेपाली खेलाडीहरूलाई विदाई गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले पेरिस ओलम्पिकमा सहभागी हुने खेलाडीहरूलाई शुभकामना सहित विदाई गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले खेल राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने सबैभन्दा उपयुक्त माध्यम भएको बताउँदै उच्च मनोबलका साथ प्रतिस्पर्धा गर्न आग्रह गर्नुभयो। उहाँले ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी खेलाडीहरूले देशको प्रतिष्ठा उच्च बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले दृढ संकल्प र अठोटका साथ ओलम्पिकमा सहभागी हुन खेलाडीहरूलाई सुझाव दिनुभयो।
तपाईँहरू सबै आज फ्रान्समा अब हुने 33औं ओलम्पिकको ग्रीष्मकालीन खेलमा चाहिँ भाग लिन जाँदै हुनुहुन्छ। यो बेलामा मैले केवल तपाईँहरूलाई के भन्नु छ भने तपाईँ उच्च मनोबल लिएर जानुहोस्, जितेर आउँछु भन्ने विश्वास लिएर जानुहोस्। अब किनभनेदेखि अहिले संसारमा यो खेलकुद यस्तो विषय बनेको छ कि राष्ट्रलाई परिचय गराउने, राष्ट्रलाई चिनाउने नै अहिले खेलकुद बनेको छ। खेलकुदमा जसले प्रगति गर्न सक्यो राष्ट्रमा त्यसैको नाम विश्वमा त्यही राष्ट्रको नाम चल्छ। त्यसकारण नेपालको नाम राख्ने, नेपालीको नाम राख्ने तपाईँहरूमा चाहिँ अहिले त भरोसा शिरभारा आइपरेको छ। त्यसो भएर तपाईँहरूले अत्यन्त आफ्नो नाभिको बलदेखि निकालेर भन्छ नि, नाभिदेखि सङ्कल्प शक्तिको साथ, दृढ अठोटको साथ तपाईँहरूले चाहिँ खेल खेलेर तपाईँहरूले नेपालको इज्जत र शान बढाएर चाहिँ तपाईँहरू आउनुहुनेछ। र म तपाईँहरू सम्पूर्ण खेलाडीहरूको खेलको सफलताको कामना गर्छु र यसको लागि टिममा जानुहुने प्रशिक्षकहरू र अरू चाहिँ सबै संरक्षकहरू सबैलाई म चाहिँ तपाईँहरूलाई शुभकामना दिन्छु। र यो कार्यक्रम, यो ओलम्पिक खेल यसपालि रेकर्ड राखेर आउनुहोला। मेरो चाहिँ यति नै भनाइ। धन्यवाद।
कार्यक्रममा राष्ट्रपति पौडेलले पेरिस ओलम्पिकको सेभ the mission रहनुभएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल खेसिङलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुभएको थियो। 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा ब्याडमिन्टनबाट प्रिन्स दाहाल, एथलेटिक्सबाट सन्तोष श्रेष्ठ, सुटिङबाट सुस्मिता नेपाल, जुडोतर्फ मनिता श्रेष्ठ लगायत सहभागी हुँदैछन्।
सरोकार प्राईम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। आगामी 19 वर्षभित्र समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने अठोट रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। सरकारको कार्य सम्पादन अघि बढाउनका लागि सुझाव दिन राजनीतिक दलहरूलाई आग्रह। नयाँ संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे सभामुख देवराज घिमिरेद्वारा चासो व्यक्त। भवन निर्माण गर्दा प्रविधिका क्षेत्रमा सम्झौता नगर्न निर्देशन। निर्माण व्यवसायको दायित्व सिर्जना भइसकेको रकम भुक्तानी नरोकिने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलद्वारा स्पष्ट। गुणस्तर कायम गर्दै तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न आग्रह। बंगलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनका क्रममा हिंसात्मक झडप, हिंसा बढ्दै गएपछि इन्टरनेट सेवा समेत बन्द। र 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी हुन जान लागेका नेपाली खेलाडीहरूलाई राष्ट्रपतिद्वारा विदाई। खेल राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने सबैभन्दा उपयुक्त माध्यम भएको उल्लेख। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।